गुड मर्निङ गाइज भन्छ होइन, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ आइतबार हाम्रो प्रोग्राम छ यहाँ। यहाँ तल छ हल चाहिँ। यता मनोज बुबूले हामीलाई ठ्याक्क चिया बनाएर दिनुभयो होइन। यहाँ केटाहरूले लेख्नु हुँदैछ, यहाँ डेकोरेटिभ पारामा त फुल फुल्ने बेला आउनु अरे होइन। Like flower words bloom in their own के हो सिजन। यता हाम्रो फ्लुटिस्ट भाइ छ। ल त्यसो भए अब आजको त्यस्तै हो, के अरे प्रोग्रामको भिडियोहरू राख्नेछु म हल्का फुल्का। अब त्यतिकै यो भिडियोमा तपाईँहरू पनि कन्टिन्यू बस्नुहोस्। यता पल्लव चाहिँ सुतिरहेको होला, केटाहरू सुतिरहेको छ।
र अनिल बाबाजीले धेरै मान्छे
हाम्रो यहाँ बोल्नु न
र
डेकोरेसन भइसक्यो होइन, सिम्पल दामी होइन।
एकदम आजको यो बबाल पोइट्री कन्सर्ट 3 बजे सुरु हुने गइरहेछ।
यो चाहिँ पढ्नुहोस् है सबैले है।
मेरो पछि देखिहाल्नुभयो भुइँ मान्छे पल्लवी भाइ आइसकिसकेको छ र यो चिन्डे चिन्डे टालु भएको मान्छे अनिल साथी जे एकदम ट्यालेन्टेड है, आफ्नो ठाउँको कथाहरू गीतको धुनको माध्यमबाट आफ्नो सङ्गीतको माध्यमबाट सुनाउने गर्छ है।
चिन्डे भनिसकेपछि त्यो एकदम ट्यालेन्टेड भनेको उसले उयो गरेको मात्रै नि।
उहाँ पनि आइसक्नु भएको छ र यसरी नै अब हाम्रो एकदमै भुइँ मान्छे ब्यान्डको गिटारिस्ट है सानो भाइ उहाँ पनि आइसक्नु भएको छ, फ्लुटिस्ट है उहाँ साउन्ड इन्जिनियरिङ हाम्रो बास स्टुडियोको मेरो भाइ अनुरुद्ध आइसक्नु भएको छ, मनोज दा आइसक्नु भएको छ। सबैजना है हामीहरूले मिलाउँदैछौँ है। सिम्पल छ, पछि तपाईँहरूले सिम्पल देख्नुहुँदैछ तर अहिले पोइट्रीमा तपाईँहरूले सबै पाउनुहुनेछ क्या। उहाँ हामी समक्ष हुनुहुन्छ। यो आजको डल्लै विषयले कभर गर्नुहुँदैछ है। गाउँले कथा है, पहाडको कथा भन्ने तपाईँहरूले गएर युट्युबमा सर्च गर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ। त्यहाँनिर आजको इभेन्टको विषयमा पाउनुहुन्छ र पहाडको धेरैवटा कथा पनि हेर्न सक्नुहुन्छ। मनोज बुकटी दा है हामी समक्ष हुनुहुन्छ, उहाँलाई thank you भन्न चाहन्छु है। नाम छुट्यो भने माफ पनि मागिदिनुहोस् है। फेरि यो हामी यङ्स्टर्सहरू क्या पोइटहरू मन दुखाउँदैन, बुढाबुढी बुढाबुढी टाइपको छैन, नाम छुट्यो छुट्यो केही छैन र त्यस्तो टाइपकै छ बनी लोप्चान दा है। र हामीले चाहिँ गेस्ट आज चाहिँ गेस्ट चारजनालाई निम्तायो।
हाम्रो दा त्यो गाउँमा सानोमा यसले चाहिँ नानी चोर्छ है भन्थ्यो अरे, त्यस्तै भएर आएको छ भन्दैछ केटाहरूले हो। जहिले पनि मेरो चाहिँ लास्टै हामीले 17 वर्ष जस्तो भयो होइन त फ्रेन्डसिप, बिकी दा र मेरो, लबु दा र मेरो। तर सर हामीले चाहिँ बेहोराहरू सुधार्यौँ, दाले सुधारेको छैन, तर पनि ऊ बाबाले छ। अनि जहिले पनि आर्टमा होइन, यो इभेन्ट म्यानेजमेन्टहरूतिर, सोसियल वर्कहरूतिर अग्रसर हाम्रो दा। अनि योपालि चाहिँ प्रोफेसनली आर्टिस्ट म्यानेजमेन्ट होइन, इभेन्ट म्यानेजमेन्ट एउटा कम्पनी जस्तो खोल्ने भन्ने छ उसले। अनि लभ इभेन्ट्स एन्ड प्रमोसन्स। अनि दाले फर्स्ट प्रोग्राम चाहिँ हाम्रो भुइँ मान्छे ब्यान्डको पोइट्री कन्सर्ट राखेको छ। जिन्दगीमा जहिले लोभ लाग्ने, कता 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 कविताहरू भन्न गइन्छ होइन, कता कता लोभ लाग्ने चाहिँ कसम कालेबुङको अडियन्स हो। कस्तो बवाल छ। पहिला दुई तिनपल्ट पर्फर्म गरेको मेलामा धरि कविता भनेको छु मैले यहाँ होइन, तर त्यत्तिकै बवाल रेस्पोन्स क्या अडियन्सको। अनि हजुरहरू जति पनि आउनुभयो, मुटुको चेपबाट एकदमै नमस्कार होइन, कलेजैबाट हजुरहरूलाई माया, हजुरहरूले दिनुभएको मायाप्रति जुनी जुनी आभारी हुने पर्दा तिमीले तिम्रो हत्केलाले अनुहार छोपेर उकालो हेर्दै मिठास हाक पारेर गाएपछि म यहाँ आएको रे ताराको अर्को धुलो, जसको कानमा बिस्तारै तिमीले छोरा भन्यौ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। सानो हुँदा बाउहरू हिरो हुन्छ नि होइन रुबेन दा, ठुलो हुँदै गएपछि एउटा उमेर पुग्छ, पारै मिल्दैन क्या बाउ छोराको, सबै त्यस्तै छ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। म ठुलो भएँ, तिमी पनि समाज बन्यौ। मैले विद्रोह गरेँ, त्यसपछि मेरो हिरो म आफै। एक दिन फेरि अचानक तिमीले उकालो हेरेर हाक पारे गायौ, त्यसपछि चाहिँ तिमी मेरो इतिहास बन्यौ।
त्यही दिनदेखि आजसम्म म तिमी बन्न खोजिरहेछु। यही ब्रह्माण्डमा आज कतै तिमीले तिम्रो सिगरेटको डस्टहरू यसरी झार्दै मलाई नै हेरिरहेछौ जस्तो लागिरहेछ। आज नि बाउ म तिमी नै हुँ जस्तो पो लागिरहेछ। बाउ आउन यहाँ, सँगै उभिएर कविता भनिदिउँ। Thank you so much हजुरहरूलाई फेरि पनि स्वागत गरेँ। ए भनेर कोरिदिएको अक्षरहरू छेक्न। ओ मालिक, हाम्रो बोजू मरेर नि मजदुर नै बन्ने, तर जे बन्ने नि हो लास्ट बलले बन्ने। बाउ जन्मिँदाको गवाई त जुनबडा रे होइन, जुनबडालाई पनि सोधौँ त, ओ जुनबडा, ऊ जन्मिँदाको गवाई अरे नि तिमीले चाहिँ पिएफ ग्रेजुटीहरू पायौ? सायद मेरो बाउ मरेर जुन पो बन्ने कि बाबा। ऊ आफ्नै माटोको मालिक थिएन, मेरो बाउ मरेर चियाङ बनेन, उसलाई जहाँ गाडेर आयौँ नि अहिले त्यहाँ चियापत्ती नै उम्रेको छ। Thank you so much. छिट्टै नै धरानीले फुललाई पनि लास्ट फिल्मी कुरा। तिमीले मलाई आँखामा हेर्दा म चाहिँ के गरौँ गरौँ पो हुन रे। हाँस्नु रे भङ्गेराहरू चाहिँ मरिमरि पुतली चाहिँ हल्का लजाउन रे। तिमीले मलाई आँखामा हेर्दा फुलहरू पो फुल्नु रे। छेट लास्ट फिल्मी कुरा। Thank you so much.
Welcome छ दार्जिलिङ कान्छा, जोरदारको साथमा ताली मारिदिनुहोस् है।
नमस्ते कालिम्पोङ। मलाई त यहाँ टोल भरिहाल्यो है। सम्पूर्णमा धेरै धेरै धन्यवाद आइदिनु भयो होइन। म खासै त्यस्तो खतरा चाहिँ केही होइन। अनि हाम्रो मलाई बिकीले ब्याक स्टेजमा भन्दै थियो, ओ यो चाहिँ प्रफिटको लागि गरेको होइन हामीले होइन, भन्देऊ न ल भने होइन। होइन साँच्चीकै हो यो चाहिँ। अब यो उयो बिकीले चाहिँ यो अब लोकल आर्टिस्टहरूलाई उठाउनु भने लोकल त नभन पल्लवले मार्छ भने मैले होइन, आर्टिस्टहरूलाई अपलिफ्ट गर्ने हेतु चाहिँ यो कार्यक्रम गरिएको हो। अनि मलाई हाम्रो आपाले भन्थ्यो, आपाको जब यता सरुवा हुँदाखेरि चाहिँ कालिम्पोङको मान्छे त इन्टेलिजेन्ट ज्ञानीहरू पो छ त छोरा भन्थ्यो क्या। मलाई आज चाहिँ साँच्ची नै लाग्यो क्या, कविता सुन्नु चाहिँ यहाँ आएन। अनि यसको श्रेय चाहिँ हाम्रो पल्लव माम्सलाई जान्छ, किनभने पल्लवले इन्टरनेसनल प्लेटफर्ममा पुऱ्यायो। अनि हामीले 2016-17 त हामी त त्यसो किन हामीभन्दा खतरा खतरा मान्छे हो पछाडि बसिरहेको छौँ यहाँ गल्लीतिर होला होइन। अनि पल्लवलाई चाहिँ त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु, किनभने पोइट्री लेखेर पनि यसरी जग्गा जग्गा टुर गर्नु अनि पारिश्रमिक पनि पाउँदो रहेछ त भन्ने होइन। म त सुतिरहेको थिएँ, पल्लवले भन्यो अलिकति बोल्छु मामा एउटा गीत गाउनु आउला, कोल्याब गर्नुपर्छ भन्यो भने म त आउट अफ the league भइरहेको छु नि म्याम, सक्दिनँ अब त भने। अनि म चाहिँ खासमा चाहिँ कमानको हो, कमानकै गीतहरू गर्छु, बोनस भन्ने गीतहरू छ। अनि त्यसको पृष्ठभूमि भन्नै पर्छ मैले। कमान त सबैलाई थाहा छ नि होइन। अनि कमान चाहिँ कस्तो हुन्छ भने हामी अझै पनि, अघि मैले मनोज बोगटी दालाई भने, हामी अझै पनि कोलोनियल ह्याङओभरमा छु जस्तो लाग्यो। किनभने म मेरो के अरे बाजे बोजूहरू कमान हिँड्ने होइन, म हिँड्दिनँ, मलाई स्कुल पढाउनु भयो, तर पनि घन्टा बज्दाखेरि अहिले पनि मलाई डर लाग्छ। बजार जाँदा 2 बजेपछि डर लाग्छ, किनभने गाडी पाउँदैन होला भन्ने। त्यो मेरो कोलोनियल ह्याङओभर। मैले बिहान उठ्नै पर्छ, कहिलेकाहीँ त म भालेभन्दा छिटो उठेर भालेलाई उठाइदिन्छु। हो दिल्लगी होइन, कमान चाहिँ त्यस्तो कोलोनियल ह्याङओभरमा छ। अनि अघि मैले यसो हिसाब गरेको 70-80 वर्ष भएछ हाम्रो। वर्षै पछि चाहिँ तिम्रो 5 रुपियाँ बढ्यो ल भनेर, वर्षै पछि 5 रुपियाँ दिएको भए पनि 400 रुपियाँ रोज हुँदैछ, तर 400 रुपियाँ छैन, 250 छ। 250मा पनि तपाईँको यताउता के के काट्यो भने 220 रुपियाँ हातमा पर्छ, त्यहीमाथि पिएफसिएफ आउँदैन। सो त्यही सन्दर्भमा चाहिँ आजभन्दा 6 वर्ष अगाडि बोनस पाएको थिएन। अनि घरमा चाहिँ पुरा हिसाब गर्दै थियो, मासु यति यति ल्याउनुपर्छ, नानीलाई लुगा यस्तो यस्तो गर्नुपर्छ, सिसार यति यतिको किन्नुपर्छ भन्ने। तर बोनस किस्तीमा आयो अनि खुसी पनि किस्तीमै आयो। त्यति बेला चाहिँ गीत बनियो। म त्यति बेला आरजे साँगारको गाउँमा थिएँ एउटा उसकै फिल्मको लागि। त्यति बेला उसकै घरमा सोफामा बसेर बनिएको गीत हो यो बोनस। सो म यसको पृष्ठभूमि भन्नै पर्छ मैले। सो बोनस गीत चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अनि हाम्रो लङ्गडीमा जति पनि हङ्गर स्ट्राइक बसिरहेको छ उहाँहरूलाई पनि सम्झना गर्न चाहन्छु। छालाको जुत्ता हो। अनि मलाई यसरी स्टेजमा केटाहरूले बोलाउनुहुन्छ, त्यसको लागि धन्यवाद होइन। यो गीत छालाको जुत्ता हो। छालाको जुत्ता भने चाहिँ बुढाबुढी काममा मात्रै जाने, अब खुट्टा लाटै भइसक्यो होइन, अन्त तिमी योपालि चाहिँ छालाको जुत्ता किन भन्दाखेरि चाहिँ छालाको जुत्ता किन्नु जान्छ बुढा, तर छालाको जुत्ता किन्नु जाँदाखेरि चाहिँ उसले बुढीको र नानी पनि सोच्छ, बुढीको त्यो फाटेको स्वेटर पनि सम्झिन्छ, अनि छालाको जुत्ता नकिनिकन बुढीलाई एउटा स्वेटर किनिदिन्छ, अनि चाहिँ उब्रेको पैसा चाहिँ नानीलाई ब्याङ्कमा राखिदिन्छ। अब हामीले त कमानमा पत्ती टिपे टिप्यो होइन, यो भुमरीमा यो चक्रव्यूहमा छोरी छोराहरू चाहिँ नफसियोस् भन्ने हामीलाई त केही छैन, हामी कमानको मान्छेलाई साँच्चीकै मालिक हुनु मन छ, त्यति हो। सो यो गीत चाहिँ त्यो सन्दर्भमा छ है। छालाको जुत्ता किनेर आउँला यसपालि माया पक्कै, आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। छालाको जुत्ता किनेर आउँला यसपालि माया पक्कै, आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। साइरन बजेछ कमानमा बिहान, नुनको सोझो कम्पनीको शासन। साइरन बजेछ कमानमा बिहान, नुनको सोझो कम्पनीको शासन। यसपालि माया खर्चैमा बुनेको स्वेटरलाई, उब्रेको पैसा खातैमा छोरीको फ्युचरलाई। यसपालि माया खर्चैमा बुनेको स्वेटरलाई, उब्रेको पैसा खातैमा छोरीको फ्युचरलाई। साहेबको गालीले फाटेको यो मन, तौलाई घरमा साटेको त्यो जोबन। साहेबको गालीले फाटेको यो मन, तौलाई घरमा साटेको त्यो जोबन। मान त माया यस्तै हो डुकुर आलु तरकारी, उरीको व्यथा झरीको कथा छाना फेरौ सरकारी। मान त माया यस्तै हो डुकुर आलु तरकारी, उरीको व्यथा झरीको कथा छाना फेरौ सरकारी, छाना फेरौ सरकारी, छाना फेरौ सरकारी। छालाको जुत्ता किनेर आउँला यसपालि माया पक्कै, आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै, सुतेको छोरीलाई झुक्कै। Thank you.
मुठी जुनको झिल्काले मलाई कानमा छुटुक्क भनिराख्यो, केही त दुखेको हुनु पर्यो नि डल्ले कविता लेख्नलाई। जुन दिन सबै ठिक थिएन नि, त पनि त सुटुक्क गइस् भन्नलाई मेरो हजार पिरती कविता। यस्तै छौँ हामी भुइँ मान्छे कविता ब्यान्ड। सेकेन्ड सेसनमा फेरि हजुरहरूलाई स्वागत छ। अब एक दुईवटा गरेर होइन सकौँ होला होइन। बुवा यहाँ त कति धेरै मान्छे, ऊ हेर त, हाँसिदिनेहरू, रोइदिनेहरू, रमाउनेहरू, रिसाउनेहरू, आफ्नो आफ्नो कथा भएको अर्कै अर्को थोपडा बोकेर म पनि हो कालेबुङ हो पो भन्दो रहेछ। पुरानो बिर्सेको प्रेयसीको फोन आउनु जस्तो होइन। सम्झना आउनु भनेको कुनै शक्ति शक्तिशाली कविताको अन्तिम हरफ जस्तो घोच्ने कुरा हो क्या, जसले घोचेपछि चाहिँ मान्छे मुर्दाबाट मान्छे बन्छ। मलाई अझै पनि तिम्रो सम्झना आउँछ, चिकन हरसको लाइन हो होइन। दाको फेभरेट पोइम छ अझै एउटा होइन, प्रिय दुश्मन भन्ने। दुश्मनहरू त हामी सबैको होला होइन। म जालामा अल्झिएको बेला तिमी हातमा छुरी ल्याएर आयो, मलाई पछाडिबाट घस्यौ अनि भन्यौ अब युद्ध सुरु भयो। मलाई लाग्दै थियो म चाहिँ फर्स्ट टाइम खतरा योद्धासँग भिड्दैछु। त लाइनहरू यताउता भयो, भाउ चाहिँ यही हो। मलाई लाग्दै थियो म चाहिँ फर्स्ट टाइम कुनै एउटा खतरा योद्धासँग भिड्दैछु। मलाई लाग्थ्यो तिमीले पहिले माकुराको जालहरू पन्छाउनेछौ, मलाई जालबाट मुक्त गर्नेछौ अनि हामी लड्नेछौँ। तर म जालोमा अल्झिएको बेला तिमीले हातमा छुरा लिएर आयौ, मलाई पछाडिबाट घस्यौ अनि प्रिय दुश्मन तिमी क्या मजाले हार्यौ भन्ने लाइन छ होइन। मेरो दा हुनुहुन्छ जसकोबाट पोइट्री इन्सपायर भयो। आज चाहिँ दालाई एउटा मेरो किताबबाट लाटी पढ्न नलाई भएन, दा आउनु प्लिज।
उसले भन्यो भने चिन्दैन त रहेछ यहाँबाट त।
हेलो,
ए आँखै बिर्सिरहेको छ के हो,
यस्तो गर्ने होला।
देख्दैन रहेछु उसले मैले।
को फुलेको मान्छे आयो कविता सुनाउने भन्ने भइरहेको होला। म पनि एक समय कवि नै हो। पल्लवलाई चाहिँ आदित्य भाइको टोन चाहिँ ठ्याक्कै पल्लवकै जस्तो सुन्यो। कविलाई चाहिँ एक्सप्लोर गर्ने हो भाइ, इम्पोज गर्ने होइन। उहाँको आफ्नै टोन चाहिँ खोज्ने मेन्टरले काम गर्नुपर्ने भयो है। अरू कविहरूको पनि आफ्नो आफ्नो स्टाइल शैली हुन्छ, त्यसलाई चाहिँ खोज्ने है। अलिकति कस्तो कस्तो सुन्यो, ठ्याक्कै पल्लवै देखियो, तर कविता बलियो थियो। भाइलाई शुभकामना, उसको लागि सबैले भोट हालौँ। पल्लव इन्डियन आइडल के अरे, इन्डियन आइडल वर्ल्ड आइडलमा एक दिन त जान्छ होला म त इन्डियन आइडलमा, होइन? भयो। जाँदाखेरि चाहिँ यो मान्छे त्यसै कवि भएको होइन नि, मेरो कोट लगाएर कवि भएको नि होइन भाइ। पल्लव चाहिँ अब अहिलेको दुईवटा चिज देखेँ मैले आज पनि यहाँ मञ्चमा पनि, कि त निकै एजेड होइन, कि त मसिना भाइ बहिनी चाहिँ अडियन्स हुँदो रहेछ। किनभने उसको स्टाइल चाहिँ के छ भने प्रेम अनि समाजका वाहपोहमाथि कविता लेख्छ। जस्तो कि बोजू कविता सुरुको ओ देश भन्ने कविता, त्यसले चाहिँ हामी सबैलाई छुन्छ होइन। यो दुई थरीको कविता लेख्ने भएकोले चाहिँ कति मिठो अडियन्स कमाइरहेको छ। भाइलाई शुभकामना छ, अझै बबाल गर्दै जानु है भाइ। मेरो अब पल्लवको आफ्नै तरिका छ, मेरो आफ्नै तरिका छ। अब यो कसरी पढ्ने मलाई थाहा छैन। पिरती जिन्दाबाद भन्ने कविता छ। मसिना भाइ बहिनीहरूलाई चाहिँ पल्लवले उत्तेजित गराउँछ होइन, अनि रोमाञ्चित बनाउँछ, हामीलाई चाहिँ नोस्टाल्जिक बनाउने रहेछ। अनि उसको कविता पढ्दै जाँदा पुराना पुराना छुटेका प्रेमिकाहरूको सम्झना पनि आउँदो रहेछ होइन। त्यस्तै पिरती जिन्दाबाद एउटा कविता सुनाउँछु। म गुराँस बोकेर फालेलुङको डाँडो टुप्पोमा जुनको अलिकति तल स्टाइलसँग उता फर्केर तँलाई पर्खन्छु। म गुराँस बोकेर फालेलुङको।
अल्फन्सकोमा कपाल काट्नु जानुहोस् है, कपाल काट्नु जानुहोस्। एकदमै विराट कोहलीको पनि कपाल काटेको, हिजो पल्लवीको पनि काट्यो, अनिलको ट्राई हिर्काइ कैँचीले भएन।
मेरो चाहिँ कपाल उहाँले कपाल चाहिँ कस्तो काट्यो भने इलेक्ट्रोन प्रोटोन भन्दा चाहिँ अलिअलि सानो मात्रै थियो मेरो कपाल कि। मैले सबै सेलिब्रेटी कपाल काटेँ, तर तपाईँको कपाल काट्नु साह्रो पऱ्यो, नभन्नु ल कसलाई पनि भन्दै थियो मलाई।
ओइलिङ चाहिँ गरिदियो माथि तेलहरू चाहिँ मजाले लगाइदिएको छ कि आदिवासी तेलले त उसको नआएको, अरू आउँदैन। हाम्रो गरेर है, उहाँ भाइस प्रिन्सिपल पनि हुनुहुन्छ, एकदम आर्टिस्टहरूलाई माया गर्ने है। हर्क साम्पाङको छेउमा गजब गएर म फोटो खिचेको, ऊ फोटो खिचेको चाहिँ उहाँ दाइले गरेर हर्क साम्पाङको भानिज पनि हुनुहुन्छ। र हाम्रो यहाँनिर देख्दैछु है अनिल लोप्चान दा एकदमै है लेजेन्ड दा हाम्रो, दाले एकपल्ट उठिदिनु प्लिज, thank you दा, एकपल्ट प्लिज। दा पनि आइदिनु भयो, रोशन भाइहरू है, लेखनाथ दा एकपल्ट उठिदिनुहोस्, हाइट कम्ती भयो नि देख्दैन रहेछ नि त। अहिले चाहिँ खबर म्यागजिन चाहिँ हाम्रो मिडिया पार्टनर हो, खबर म्यागजिनको चाहिँ उहाँ चाहिँ चिफ एडिटर हुनुहुन्छ। अब खबर हेरौँ कतिको, अब तपाईँले फर्स्ट टाइम होला यसरी पोइट्रीमा यो साउन्ड इन्जिनियरिङहरू देखेको है, त्यो सबै छाप्नुपर्छ है त, छाप्नुपर्छ है, टिकट लेखेको छुइनँ नि फेरि, याद छ होला नि फेरि त्योहरू है। हाम्रो टाइम निकालेर है आजको दिन राजीव दाजु है एसयुएमको एलुमनाईको मिटिङ थियो, टाइम निकालेर आउनुभयो, उहाँको लागि पनि thank you very much है। हाम्रो निलेश दा मुभी हेरेको जस्तो लाग्यो अरे है। हाम्रो बहिनी है, सानो बहिनी जो डक्टर है, डेन्टिस्ट हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट ताली मारिदिनुहोस्, किनकि हाम्रो समाजभित्र यत्रो राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ है। भाउजू सञ्जय अङ्कल प्लिज एकपल्ट, सिनियर अङ्कल हाम्रो सञ्जय अङ्कल एकदम है। हाम्रो शिला आन्टी पनि हुनुहुन्छ यहाँनिर अलिकति। आन्टी चाहिँ योगा हुन्छ नि, योगाको चाहिँ डरलाग्दो हुनुहुन्छ हो, अनि सोसल वर्कर हुनुहुन्छ। आन्टीसँग हिँड्यो भने चाहिँ 3 बजी बिहान उठ्नुपर्छ, हामी चाहिँ सक्दैनौँ है। अनि हाम्रो भाइ एकपल्ट विवेक भाइ जहिले पनि सपोर्ट गर्छ क्या उसले। हामी भन्छ नि हाम्रो समाज, हाम्रो समाज भन्छ नि, ऊ हामी गोर्खा समाजभित्र नपरे पनि, एउटा मारवाडी समाजबाट परे पनि, तर इभेन्टलाई है, गरिब दुखीलाई अनि पोइट्रीलाई सपोर्ट गर्ने भाइ एकपल्ट ताली मारिदिनुहोस् है। किनकि पोइट्रीको कुनै न जात न धर्म न के हुन्छ नि त, हो कि होइन? आर्टिस्टको कुनै के हुँदैन नि। भाइलाई thank you very much है। प्रमेश भाइ पनि रहेछ जधै है, शाहरुख खान भाइ हाम्रो। सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु आजको इभेन्ट सक्सेसफुल बनाइदिनु भएकोमा है। हाम्रोबाट कसैको नाम छुट्नु गयो भने सरी भन्दिनँ, आफै अन्डरस्ट्यान्डिङ गर्नुहोस् है। ए हाम्रो रुबेन साथी, रुबेन साथी, रुबेन साथीलाई thank you very much है। हो, नाम छुट्यो भने केही छैन भने त सरी भन्ने, अहिले त्यो रिसाए रिसाउँछ नि, उसले भोलिपल्ट त्यहाँदेखि सिकेर आउँछ, म रिसाउनु हुँदैन रहेछ बोलाएन भनेर क्या, त्यो पनि लेसन हो नि त्यो एउटा है। र आजको इभेन्ट पनि यहीँ एन्ड भएको घोषणा गर्न चाहन्छु है। र सबैजनालाई, हामीलाई जतिजनालाई सपोर्ट गर्नु thank you. आपास है, हाम्रो एरोन भाइ आज छैन, उहाँलाई पनि thank you भन्न चाहन्छु। Thank you very much.
Lastly लबु दाई, त्यो सपनाको लास्ट ऊर्जा, उस सपनाको ऊर्जाको मलाई लोभ लाग्छ होइन। यो दामी कामहरू गर्दै गर्नु होला दा, हामीलाई स्टेज यो दिनुभयो, thank you. तपाईँ छाँटकाटहरू त भोटमा उठ्ला जस्तो छ, त्यति बेला चाहिँ म सघाउँछु। अनि अनिरुद्ध छ, हिमालयन इकोज पोडकास्ट, उसको टिम पनि छ, उसलाई पनि thank you. तपाईँहरू सबैलाई thank you, thank you so much. कविता जिन्दाबाद, फेरि भेटौँला, thank you.
Sound.
ए साउन्डको अङ्कल, सिनियर अङ्कल, ल तपाईँलाई पनि thank you.